आजको यो राष्ट्रिय क्रिस्चियन महासङ्घबाट आयोजित ख्रीष्टको जन्मोत्सव कार्यक्रमका विशेष सभापति र ड्यासमा रहनुभएका, विभिन्न अहदामा रहनुभएका महानुभावहरू र पछाडि सबै अगाडि बसिरहनुभएका विश्वासी सन्तगणहरूलाई येशू ख्रीष्टको नाममा जय मसीह छ। हाम्रो सरकारलाई के थाहा, क्रिस्चियनले जुनै पनि कार्यक्रम गर्नुभन्दा अगाडि कुन गीत गाउँछ? कुन गीत गाउँछ? सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। यसमा जसले क्रिस्चियनको विरोध गर्छ त्यसलाई चाहिँ यहाँनिर घोक्राएर यो गीत पनि सुनाउनुपर्छ हामीले है। अहिले हामीले ख्रीष्टको जन्मोत्सवको बारेमा आएको छौँ। हुन त आज मेरो बर्थडे हो, आज मेरो जन्मोत्सव हो, केक काटिसकेर आएको म पनि। जन्मोत्सव चाहिँ जिउँदो मान्छेको मात्र मनाइन्छ, बुझ्नुभयो न? जब मान्छे मरेर गइन्छ त्यसलाई जन्मोत्सव भन्दैन, त्यसलाई के भन्छ? जन्म जयन्ती भन्छ, बुझ्नुभयो? जयन्ती मनाइन्छ। तर जिउँदो मान्छेको, जिउँदोको चाहिँ के मनाइन्छ? जन्म उत्सव मनाइन्छ। येशू ख्रीष्ट जिउँदाहरूका परमेश्वर हुनुहुन्छ भनेर बाइबलले लेखेको छ, बुझ्नुभयो? यो लुका 20 अध्याय 38 पदमा लेखेको छ, येशू ख्रीष्ट जिउँदाहरूका परमेश्वर हुनुहुन्छ, मरेकाहरूको होइन। मलाई कसैले पढ्न सघाउनुहुन्छ भने पढ्नु सघाइदिनुहोस्, बाइबल छ बोक्नु भएको छ भने, नत्र मै पढेर सुनाउँछु। किन आज मैले तपाईँहरूलाई, मलाई म्यासेजमा चाहिँ 20 मिनट लेख्नु भएको छ, आउँदा आउँदै 5 मिनट घटेछ, अहिले 15मा झरेको छु, म 15मै सिद्ध्याउनु कोसिस गर्छु ल। लुका 20 अध्यायको 38 पद तपाईँहरूले भेट्नु भएन भने मै नै पढिदिन्छु ल, म पवित्र बाइबलबाट पढ्दैछु। उहाँ मुर्दाहरूका परमेश्वर हुनुहुन्न, तर जीवितहरूका, किनकि सबैजना उहाँकै निम्ति जीवित छन्। अनि यतापट्टि यर्मिया 10 अध्यायको 10 पद म पढ्छु है। यर्मिया 10 अध्यायको 10 पद पढ्छु। 10 अध्यायको 10 पद। तर परमप्रभु त साँचो परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ र अनन्तका महाराजा हुनुहुन्छ। बाइबलले लेखेको कुरा हो। बाइबलमा त यस्तो किताब हो, पुस्तक हो, जहाँ सारा संसारभरि, अहिले संसारमा 8 अरब 25 करोड मान्छे छन्। सारा ग्लोबल पृथ्वीभित्र 8 अरब 25 करोड मान्छेहरू छन्। सबैका हात हातमा, सबैको देशमा आफ्नो आफ्नो भाषामा बाइबल पुगेको छ। यसै कारण बाइबलमा लेखेका कुरा जुन छ यो कुरो झुटो हुन सक्दै सक्दैन, किनभने यो बाइबल पढेर मानिसहरू विज्ञान बने, वैज्ञानिक बने। बाइबलमा त अनेक अनेक कुरा लेखेको छ नि, यो कसरी हुनसक्छ? मानिसले खोज अनुसन्धान गर्दै गर्दा वैज्ञानिक बनेको बाइबलले सिकाएको हो। अब यहाँनिर कतिवटा प्रश्न आइरहेछ। हुन त आज प्रभु येशूको जन्म दिवस भनेर 25 तारिक मनाउनु पर्ने, आज किन 23 तारिकै मनाउनु भयो तपाईँले यहाँ भन्ने एउटा प्रश्न आउँदा चाहिँ यसको उत्तर के रहेछ भनेदेखिलाई उहाँहरूले 25 तारिक दिन हल पाउनु भएन छ। 25 तारिक दिन भएको भए त सारा काठमाडौँको हरेक ठाउँ ठाउँबाट ब्यानर लगाउँदै ब्यानर लगाउँदै प्रभुको गीत गाउँदै गाउँदै टुडी खेल्न भेला हुनुपर्ने, हल चाहिँदैन नि हामीलाई त्यो, होइन? ख्रीष्टको जन्मोत्सव मनाइयो। हो, बाइबलमा प्रभु येशूको जन्मदिन तोकिएको छैन, किनभने प्रभु येशू आउनुभन्दा 600 वर्ष अगाडि यशैयाले के भनेका थिए? भविष्यवाणी गरेका थिए। यशैयाले भविष्यवाणी गर्थे। यशैया भन्ने भविष्यवक्ताले भविष्यवाणी गर्दा यो कहाँ लेखेको छ भने नि, यशैयाको किताब 9 अध्यायमा, 9 अध्यायको 6 पदमा, किनभने हाम्रा निम्ति एउटा पुत्र दिएको छ, शासन उहाँको हातमा हुनेछ, उहाँको नाउँ उदेकका युक्ति निकाल्नुहुने, पराक्रमी परमेश्वर, सनातनका पिता, शान्तिका राजकुमार। यीशु ख्रीष्टमा मात्रै शान्ति छ, संसारमा कहीँ पनि शान्ति छैन। शान्तिको खोजमा मानिसहरूले अनेक गरे। अहिले हाम्रो हात हातमा मोबाइल छ, हात हातमा मोबाइल छ। हो, एक दिन एउटा विश्वासी झुन्डहरू पनि थियो, त्यो हेर्नु हुँदैन, त्यो हेर्नु हुँदैन, आँखा बन्द गरेर हिँड्थ्यो। अहिले सबैले मोबाइल भएको त्यो मोबाइल पनि हेर्छ कि हेर्दैन त्यो त उहाँहरूलाई नै थाहा छ नि, होइन? आज हाम्रो हातमा मोबाइल छ, शान्ति टोटली छ, तर मोबाइलबाट झन् अशान्ति आएको छ। के भयो थाहा छ? मोबाइलले आमा र बाउ भेट हुन दिँदैन, छोराछोरीको भेट हुँदैन। अचेल हरेक घरमा आफ्नो आफ्नो रुममा छोराछोरी मोबाइलमा व्यस्त छन्। एउटा समय थियो छोरा चाहिँ मोबाइल आउनुभन्दा अगाडि एउटा परिवार भेट हुन्थ्यो, बेलुका बिहान मजाले बातचित गर्थे, फ्यामिली उयो गर्थ्यो होला, राम्रो सरसल्लाह गर्थ्यो। अहिले मोबाइलले गर्दाखेरि घरको आमा कता, बाउ कता, छोरा कता, छोरी कता, छताछुल्लै भएको छ। शान्ति आयो। अनि अब त अबको छोराछोरीले त आमा बाउलाई कसरी स्याहार सुसार गर्नुपर्ने त्यो पनि जान्दैन होला। पछि सबै केले कहाँ गयो, समय मोबाइलमा गयो नि। यसले गर्दा शान्ति चाहिँ प्रभु यीशुले मात्रै दिनुहुन्छ। अब प्रभु यीशुको जन्मोत्सव भयो। यहाँ कसैले भन्छ जन्मोत्सव मनाउनु हुँदैन, त्यो त नराम्रो त होइन। जन्मोत्सव प्रभु यीशुको मनाउनु भएको नि। हुन त अहिले मैले देख्छौँ जन्मोत्सव क्रिस्चियनले, बरु क्रिस्चियनभित्र कतिजना विवाद चलिरहेछ, तर आज सारा काठमाडौँ वरिपरि जो उहाँहरू क्रिस्चियनै होइनन्, हरेक घर घरमा जहाँ पसल पसलमा क्रिसमसको ट्री राखिँदैछ, उहाँले कति सघाइरहनु भएको छ। विश्वासीले गर्नुपर्ने काम आज उहाँहरूले गरिरहनु भएको छ। मेरो जन्मोत्सव, मैले आज जन्मोत्सव मैले मनाएँ, मेरो जन्मोत्सव यो सीमित छ, मान्छेको जन्मोत्सव सीमित छ, तर प्रभु यीशुको जन्मोत्सव असीमित छ। सारा ग्लोबल संसारभरि, पृथ्वीभरि एकै दिनमा सम्पूर्ण विश्वका मानिसहरूले मनाइरहेको छ। किनभने त्यो परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ। उहाँको जन्म जयन्ती मनाएको होइन। हुन त एउटा अलिकति मैले सोच्दै जान्छु, जहाँ पनि क्रिसमस आउँछ, क्रिसमसको महोत्सवको बेलामा धुपीको रुख राख्छ। प्रभु यीशु धुपीको रुखमाथि जन्मेको त होइन, होइन? प्रभु यीशु त गाईको डोडोमा जन्मिनु भयो, डोडो बोकेर हिँड्नुपर्ने हो खास हामीले सबै गाई उहाँहरूले, होइन? तर धुपीको रुख राख्छ। के हो यो भन्दाखेरि त्यतिखेर चिसो मौसम थियो, हिउँ परेको थियो, त्यो अवस्थालाई देखाउन गरेको। तर पनि एउटा आदर, एउटा प्रभु नपाएका मानिसहरू, अरू विभिन्न अरू धर्मावलम्बीहरूले पनि आज प्रभु यीशुलाई उत्साह र प्रेरणा दिएको छ यो क्रिसमसलाई। भनेपछि हामीले क्रिसमस आयो भने गालामा हात लाउनु मिल्दैन, गालामा हात लाउनु त हुँदैन, खुसी त हुनैपर्छ नि। प्रभु यीशु जन्मनु भयो के को लागि? मानिसका पाप क्षमा गर्नको लागि। किनभने मानिस संसारमा पाप बढेका थिए, पापदेखि शुद्धिकरण गर्न, पापको क्षमा दिन अरू कुनै उपाय नहुँदा प्रभु यीशु मसीहले जन्म लिनुभयो कन्याकुमारीको कोखबाट, है। अब कन्याकुमारी कहिले गर्भवती हुन सक्छ? तर परमेश्वरको लागि कुनै काम असम्भव छैन। यति साह्रो बिचरा मत्ती 1 अध्यायको 18 पदमा, है, प्रभु यीशु मसीहले युसुफसँग मरियमको मङ्नी मात्रै भएको थियो। मङ्नी त के भएछ, मरियम त गर्भवती भएछ। उसले अन्जानमा चुपचाप थाहा नपाइकन छोडिदिने विचार गरेको थियो, तर राति सपनामा के भयो, युसुफ, मरियम पवित्र आत्माबाट गर्भवती भएको, उसलाई घरमा ल्याउनु नडराउनु, उसलाई सबै कुरा बताउँदा उसले मजाले स्वीकारेर ल्यायो। प्रभु यीशुको जन्म भयो। तर क्रिस्चियनहरूलाई हामीले जन्मभन्दा पनि उहाँको मृत्यु चाहिँ अझै इम्पोर्टेन्ट हो। उहाँले जब मर्नुभयो, मरेपछि उहाँले रगत बगाउनु भयो। त्यो रगतले आज पापको क्षमा छ मान्छेलाई। मान्छेका जन्मैले लिएर आएका सम्पूर्ण पापको क्षमा चाहिँ यीशुको रगतमा मात्रै पाइन्छ। त्यसैले शान्ति उहाँको रगतमा छ, स्वर्गको निश्चयता पनि उहाँबाट नै दिन्छ। यस प्रकारले यी सबै कुरा उहाँले जन्मनु भएर चाहिँ आज हामीले प्रभु यीशुलाई पुकार्ने, भज्ने मौका पाएका छौँ। नवजन्मनु भएको वरदान पाउने दिन हो। यसै प्रभु यीशु जन्मिनु भएको जिउँदो ईश्वरको जन्मोत्सव मनाएकोमा कसैले कसैले पनि विरोध नगर्नुहोस् है। हो, हामी पनि मण्डलीतिर धुपीको रुख राखेका छैनौँ, तर मनबाट हामी धन्यवाद दिन्छौँ प्रभुले जन्म लिनुभयो है। अब 400-600 वर्ष अगाडि यशैयाले भविष्यवक्ताले प्रभु यीशुको बारेमा बताएको थिए, त्यसपछि यीशु जन्मनुभयो। आज कति भयो? 2024 भनेपछि 600 भने 3000 वर्ष अगाडिको कुरो हो यो यशैयाले भनेका। तर प्रभु यीशुको जन्म भएको छ। जन्म भएको कारणले गर्दाखेरि चाहिँ आज मैले, तपाईँ, हामी संसारका मानिसहरूले साँचो कुरा सुन्न पाएका छौँ, बुझ्न पाएका छौँ, परमेश्वरलाई आफ्नो बनाउन पाएका छौँ। यसैले गर्दाखेरि जुन हामीले अहिले महोत्सव मनाउँछौँ, महोत्सवमा हामीले यो होइन कि प्रभुले हामीले गालामा हात लाएर यो गल्ती गर्यो, होइन, गल्ती गरेका छैनौँ। प्रभु यीशुको जन्मोत्सवमा खुसी हुनु परमेश्वरको इच्छा हो। अनि यसैले हामी रमाउनु पनि पर्छ, हामीले प्रभुका वचन सुनाउनु पर्छ। यही आजको दिन 25 तारिकको दिन सायद धेरै धेरै मानिसहरूले प्रभुलाई पाउने मौका पनि पाउँछ। यसै बेलामा हामीले प्रचारहरू गर्नुपर्छ यीशुको नाममा। अनि हामीले धेरै धेरै आफू मात्रै बाँचेर हुँदैन, धेरैलाई बचाउनुपर्छ। हुन्छ, परमेश्वरले आशिष दिनुभएको छ वचनमा।
धन्यवाद उद्घोषक मित्रलाई। कार्यक्रमका आदरणीय सभापतिज्यू, यस गरिमा सभामा अतिथिको रूपमा आउनुभएका सम्पूर्ण अतिथिगणहरू र यस महान दिनको शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित सबैलाई म आंकाजी शेर्पाको तर्फबाट।
मेरो पार्टी जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष अशोक कुमार राई लगायत सम्पूर्ण नेतागणको तर्फबाट तपाईहरुलाई सर्वप्रथम मेरी क्रिसमस, जय मसीह भन्न चाहन्छु। मेरो जीवनमा एउटा यो क्रिसमसको सभामा सम्बोधन गर्ने मेरो इच्छा जहिले पनि अपुरो रहन्थ्यो। प्रमुख अतिथि हुँदा हुँदै बोल्न पाए अलिकति दिमागमा ब्रसअप गर्न सकिन्थ्यो भने प्रमुख अतिथि मैले बोल्नुभन्दा अगाडि नै हिँडेको यो पहिलोचोटि होइन, यो चार मेरो चौथो पाँचौँचोटि हो। अध्यक्षज्यूले त इङ्गित गर्दै हुनुहुन्थ्यो, यसपछि तपाईँको पालो आउँछ भनेर भन्दै हुनुहुन्थ्यो, मभन्दा अगाडि उहाँले बोलेर जानुभयो। ठिकै छ, कसैले न कसैले त पुऱ्याइदिनु होला, फेसबुक हेर्नु होला। सर्वप्रथम म आजको यस पावन दिनमा म प्रार्थना गर्न चाहन्छु कि नेपालका 35 लाख क्रिस्चियन समुदायहरू, क्रिस्चियन धर्मावलम्बीहरू आगामी 2025 सालको क्रिसमस आउनुभन्दा अगाडि नै उहाँहरूको एकता होस् भन्न म चाहन्छु। यत्रो विशाल सभामा बोलिराखेको आज यो सभा देख्दाखेरि मनमा दुःख लागेको छ। त्यसकारणले मैले यदि प्रभु येशूसँग कुनै वरदान अहिले मैले माग्छु नेपालको सन्दर्भमा भने सिङ्गो 35 लाख क्रिस्चियन समुदायलाई एक ढिक्क बनाउनका लागि मैले प्रार्थना गर्छु। सोधे हाम्रो सुभाषजीलाई 25 गते बिदा दिएको, 25 तारिक बिदा दिएको छ कि छैन भनेर सोधेको, बिदा त दिएको छ भन्ने सुनेको छु। क्रिसमसको लागि बिदा दिएकोमा सङ्घीय सरकारलाई धन्यवाद दिन चाहन्छु र सधैँ जस्तै आज पनि म त्यही कुरो दोहोऱ्याउँछु कि एक दिन बिदा होइन, 3 दिन बिदा हामीलाई चाहिन्छ क्रिसमसको दिन। किन 3 दिन भन्दाखेरि मैले भन्दै आएको छु, पहिलो दिन घरमा जान, दोस्रो दिन क्रिसमस मनाउन, क्रिसमस मनाएर फेरि काठमाडौँ फर्कनलाई 3 दिन चाहिन्छ। त्यस कारण 3 दिनको बिदा मैले अनुरोध गरेको छु नेपाल सरकारमा। यो बिदा फेरि क्रिस्चियन धर्मावलम्बीहरूको लागि मात्र लागू हुने गरेर दिएको रहेछ भने हामी मान्दैनौँ। यो बिदा सार्वजनिक बिदा हुनुपर्छ। यो दिन सम्पूर्ण मानिसहरू बिदामा बस्नुपर्छ। न्यायालय खोल्नुहुन्न, स्कुल खोल्नुहुन्न, कुनै पनि सरकारी कार्यालय खोल्नुहुन्न, सबैले क्रिस्ट येशू प्रभुको नाउँमा बिदा बस्नुपर्छ। यो मेरो मान्यता रहेको छ। पहिला पहिला ठुलो चाहिँ सङ्ख्या देखेर मेरो ठुलो आशा थियो, यो नेपालको चाहिँ विभिन्न चाहिँ प्राइभेट ब्याङ्क्वेटतिर, यो कमलादीको चाहिँ प्रज्ञा भवनतिर, यो राष्ट्रिय सभागृहमा नभइकन नेपालका हिन्दूहरूको दसैँको हर्ष बढाइ हुने सैनिक मञ्चमा यो क्रिसमस मनाउनु पर्छ भनेर मैले पटक पटक भन्दै आएको छु। म आज पनि भन्न चाहन्छु, सके सैनिक मञ्चमा मनाउनुहोस्, होइन भने तामाङ गुरुङ शेर्पाहरूले मनाए जस्तै त्यो टुडीखेलको खुल्ला मञ्चमा 100 मिटरको खुल्ला स्टेज बनाएर यो क्रिसमस त्यहाँ मनाउनुहोस् त। सिंहदरबारले सुन्नेछ, नेपालका तमाम ती अति हिन्दूवादीहरूले बुझ्नेछन् कि नेपालमा क्रिस्चियन धर्मावलम्बीहरूको सङ्ख्या 35 लाख रहेछ भन्ने कुरा उसले पनि बुझ्नेछ। त्यसकारणले त्यो ठाउँमा मान्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हिन्दूको हर्ष बढाइ गर्न राज्यको ढुकुटीबाट पैसा खर्च गरिन्छ। प्रत्येक मेसिनलाई कालो बोको चाहिँ बलि दिनको लागि 5,000 6,000 को चाहिँ नि बलिको बोको किन्ने पैसा दिन्छ। 7 करोड त दसैँमा त्यो बलि दिन जान्छन् भनेदेखि आज क्रिस्चियन समुदायहरूको यो पर्व मनाउनको लागि राज्यको ढुकुटीबाट वार्षिक बजेट विनियोजित गर्छ भनेर म अर्थमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। बजेट विनियोजन हुनैपर्छ। किन भन्दाखेरि यो हाम्रो खल्तीले मनाउने चाड होइन, यो राज्यले मनाउने चाड हो। किनभने राज्य धर्मनिरपेक्ष छ। राज्यले कि हिन्दूको धर्मको चाडपर्व मनाउनुहुन्न, मनाउने हो भने क्रिस्चियन समुदायको पनि मनाइदिनुपर्छ भन्ने मेरो आह्वान हो।
तपाईहरू अहिले हाम्रा पूर्व वक्ताहरूले धेरै बिलाउन गर्नुभयो। म त भन्छु अब यो जनजातिहरूले, अल्पसंख्यक धार्मिक समुदायहरूले मञ्चमा आएर चाहिँ त्यो हाम्रो गाइने दाजुभाइले चाहिँ बिलाउनका गीत गाउँछ नि, सारङ्गी बनाएर ए दाजै ए बरै भन्ने काम चाहिँ छोडिदिनुहोस्। अब राजनीति गर्नुपर्छ तपाईँहरूले। तपाईँ कल्पना गर्नुहोस्, 35 लाख क्रिस्चियनहरूको जनसङ्ख्या नेपालमा छ, महासङ्घको दावा छ। म पत्याउँछु पनि, किनभने म नेपालको हिमाल पहाड तराईका 67 जिल्ला मैले घुमिसकेको छु। प्रत्येक जिल्लामा क्रिस्चियन समुदायको सङ्ख्या उल्लेखनीय छ। तर राजनीति कहाँ जानेन? 35 लाख क्रिस्चियन समुदायहरूले निर्वाचनमा प्रभु येशूलाई साक्षी राखेर यदि मत दिने हो भने, क्रिस्चियन उम्मेद्वारहरूलाई मत दिने हो भने, म ठोकेर भन्छु 81को निर्वाचनमा तपाईहरूले सदनभित्र यस्तै रोस्टममा जय मसीह, मेरी क्रिसमस, हालेलुया भन्ने 35 जना सभासद तपाईँले माननीय जन्माउन सक्नुहुनेछ। सम्भवतः गृहमन्त्री पनि उहाँ नै हुनुहोला, त्यसो भए त हप्ता दिनको पनि बिदा पाउन सक्छ नि त। त्यो किन गर्नुहुन्न? सङ्घीय संसदमा 35 लाखले भोट हाल्यो भने 35 जना माननीय हुन्छ। प्रदेश सभामा तपाईँले भोट हाल्नु भने मुख्यमन्त्री तपाईँको हुन्छ। गाउँपालिका वडामा भएका मण्डलीले मात्रै भोट हाल्यो भने मेयर र गाउँपालिकाका प्रमुखहरू, वडा अध्यक्षहरू तपाईँका मान्छे हुनुहुन्छ। अनि के को बिलाउन गरेर चाहिँ समाधि स्थल चाहियो, चर्च बनाउने जग्गा चाहियो भन्नुपर्छ? ड्यामका ड्याम हाम्रा मान्छेले तपाईँलाई दिन सक्छ। त्यो विवेक किन आउँदैन? त्यो चेतना तपाईँहरूमा किन आउँदैन? त्यस कारणले 81को निर्वाचनमा छेपारोले कथा भने जस्तो होइन। असारमा र चाहिँ के भन्छ, घर बनाउँछु भने चैत वैशाख आगी फेरि चाहिँ उत्तानो परेर चाहिँ ढुङ्गामा चाहिँ सुतेर बस्ने काम गर्नुहुन्न। 81मा सम्पूर्ण क्रिस्चियन धर्मावलम्बी मतदाताहरूले क्रिस्चियन धर्मावलम्बीको उम्मेदवारहरूलाई, राजनीतिक पार्टी छ भने राजनीतिक पार्टीलाई, भएन भने आजकल विभिन्न पार्टीमा पनि क्रिस्चियन धर्मावलम्बी मान्य उम्मेदवारहरू छन्, उहाँहरूलाई भोट दिएर सङ्घीय संसदमा 35 जना, प्रदेश सभाका मुख्यमन्त्री हुने गरेर धेरै गाउँपालिकाका मेयर र वडा अध्यक्ष तपाईँले आफ्नो मान्छे जिताउन सक्नुहुन्छ। यो राजनीतिक चेत तपाईँमा खुल्नुपर्छ र खुलोस् भनेर म प्रार्थना पनि गर्न चाहन्छु। तपाईँको शक्तिमा तपाईँले विश्वास गर्नुपर्छ। मैले यो इस्टर सन्डेमा तपाईँको ठुलो जमात, मैले सुर्खेतको त्यो र्याली देखेको छु, मेरै घरको अगाडि बौद्धबाट र्यालीहरू जान्छन्। त्यो सङ्ख्यालाई हेऱ्यो भने यो देशका ठुला पार्टी एमाले, काङ्ग्रेस, माओवादीको र्यालीभन्दा त्यो कम छैन। काठमाडौँको सिंहदरबारलाई पूर्वको भक्तपुरबाट, दक्षिणको ललितपुरबाट, उत्तरको चाहिँ माथि नुवाकोट धादिङबाट र पश्चिमको चाहिँ यता किर्तिपुरबाट सबै मण्डलीले क्यारोल गाउँदै सिंहदरबारको चारै चाहिँ गेट बन्द गरिदियो भने म पूर्ण विश्वास दिलाउँछु, त्यति तागत तपाईँले राख्नुभयो भने सिंहदरबारमा बस्ने ती शासकहरूले तपाईँले कुन ठाउँमा हस्ताक्षर गर्छ, क्रिस्चियनको मुक्तिको लागि भने त्यो ठाउँमा हस्ताक्षर गर्न बाध्य हुनेछ। त्यसकारण मेरो अनुरोध छ कि हामीले आफ्नो अधिकारको लागि अब यो हलभित्र अन्तर्वार्तादेखि मिलाउन होइन, त्यो अधिकार नीति निर्माण गर्ने ठाउँमा धर्मनिरपेक्षवादी क्रिस्चियन धर्मावलम्बी मान्ने उम्मेदवारहरूलाई कसरी निर्वाचित गर्ने भन्ने कुरा हामीले त्यो चेतना हामीमा हुनुपर्छ। यहाँ धेरै वक्ताहरू जसले क्रिस्चियन समुदायको लागि कुराहरू राख्दाखेरि प्रधानमन्त्रीबाट स्पष्टीकरण मागेको छ, तर कसैले मलाई स्पष्टीकरण माग्ने तागत मैले राख्दिनँ। मेरो अध्यक्षले पनि यहाँ माग्न सक्दैन, कसैले पनि माग्न सक्दैन। क्रिस्चियनको मुक्तिको लागि म कुनै शक्तिसँग नडराइकन मैले यो कुरा तपाईँहरूको अगाडि राख्दैछु, अहिलेसम्म राखिराखेको छु कि हाम्रो पूर्व पर्यटन मन्त्री माओवादीको को हुनुहुन्छ तपाईँलाई थाहा छ? सुदन किराँती। सुदन किराँतीले के भन्नुभएको छ भन्दाखेरि यो देश धर्मनिरपेक्ष हो। भर्खरै भएको जनगणनामा नेपालमा 10वटा विभिन्न धार्मिक समुदायहरू छन् र 3 करोड नेपालीभित्र 35 लाख नेपालीले क्रिस्चियन धर्मलाई मान्छ भन्ने कुरा त तथ्याङ्कले प्रमाणित गरेको छ। त संविधानले प्रदान गरेको धार्मिक स्वतन्त्रताको बरखिलाफ यदि कसैले बोल्छ भने त्यसलाई हतकडी लाउनुपर्छ भनेको छ। तर आज हतकडी कसलाई लागेको छ? तपाईँलाई लागेको छ। धार्मिक स्वतन्त्रताको लागि आफ्नो संविधानले प्रदत्त अधिकार प्रयोग गरेर आफ्ना पवित्र बाइबल बोकेर हिँड्दा आज तपाईँ जेलमा जानु परेको छ। यो देशका ब्राह्मण पण्डितहरू रामायण महाभारतका ग्रन्थहरू अनि स्वस्थानी व्रतका चाहिँ किताबहरू बोकेर गाउँ गाउँमा प्रवचन दिन अधिकार उसलाई छ भने यो क्रिस्चियन धर्मावलम्बीको पास्टरहरूलाई बाइबल बोकेर चाहिँ नि किन आफ्नो धर्मको बारेमा प्रवचन दिने अधिकार छैन? त्यो अधिकार हुनपर्छ। यदि त्यो अधिकारको बरखिलाफ कोही उभिन्छ भने त्यसलाई हत्कडी लाउनुपर्छ म भन्न चाहन्छु। उहाँले त भन्नुभयो त्यो त देशद्रोही हो। धर्मनिरपेक्षको बरखिलाफ, संविधानको बरखिलाफ यदि यहाँका सिडिओहरू, यहाँका अति हिन्दूवादी शासकहरूले क्रिस्चियन धर्मावलम्बी र अल्पसङ्ख्यक धार्मिक समुदायमाथि यो खालको दमन र विरोध गर्छ भने त्यसको जवाफ हामीले दिनुपर्छ। त्यो भनेको त्यो देशद्रोही हो, देशद्रोहीले जेल खान सक्छ, ताक पऱ्यो भने मृत्युदण्ड दिनुपर्छ भन्नेसम्म माग राख्न चाहन्छु। यो एउटा धार्मिक स्वतन्त्रको बरखिलाफ कसैले जाने अधिकार छैन। मैले धेरै ठाउँमा देखेको छु, ए बाबा कसैले जबरजस्ती पैसा दिएर तँलाई क्रिस्चियन हुनु भने पानीमा चोबलेको छ र गएको छ, प्रभु येशूले यस्तो गर्छ, क्रिस्चियन धर्म यस्तो हो भनेर उसले बुझाएको छ, उसलाई मनमा आस्था जाग्यो, उसले क्रिस्चियन धर्म लिएको छ, के आपत्ति भयो? कसलाई के आपत्ति भयो? त्यसकारण म भन्न चाहन्छु तपाईँहरू सबैजना अनुरोध गर्न चाहन्छु, आजको मितिदेखि अघि मैले छेपारोको कथा सुनाएको छु, 365 दिनमा डिसेम्बरको 23, 24, 25 को दिन एकदम जागरुकता देखाउने, अनि त्यहाँबाट जनवरी फेब्रुअरीदेखि चाहिँ फेरि अर्को डिसेम्बर नोभेम्बर नआउनेसम्म सुतेर बस्ने काम गर्नु हुँदैन। चेतनशील भएर तपाईँले काम गर्नुपर्छ। तपाईँहरूको मुक्ति केमा सम्भव छ? तपाईँहरूको माथिको दमनको विरुद्ध त्यसलाई चाहिँ नामै पारेर तपाईँले के काम गर्नु, रणनीतिक रूपले कसरी अगाडि बढ्नुपर्छ, त्यो तपाईँहरूले चाहिँ बुझ्ने कुरा हो। त्यो भनेको निर्वाचन नै हो। आज सदनमा मैले सुन्दाखेरि राप्रपाको एकजना माननीय क्रिस्चियन समुदायको हुनुहुन्छ, तर उहाँ कहीँ पनि यस्तो कार्यक्रममा मैले देखेको छुइनँ। आज क्रिस्चियन समुदायको मध्ये उहाँ जित्ने, अनि जितेपछि फेरि आफ्नो चाहिँ त्यो माननीय पद जाला कि मन्त्री पद जाला कि भन्ने डरले चाहिँ यो कुरा गर्नुहुन्न। त्यसकारण म आज यस सभामा धेरै लामो नभनिकन अन्तमा फेरि पनि म के भन्न चाहन्छु भने तपाईँहरू सबैले क्रिस्चियनका नेताहरू जो यहाँ मञ्चमा हुनुहुन्छ, हिजो हामीलाई चाहिँ प्रज्ञा भवन सानो हुने अवस्था आइसकेको थियो, हामीलाई चाहिँ ठुला ठुला चाहिँ चौर पनि सानो हुने अवस्थामा आएको छ। आज त्यो खुम्चिएर चाहिँ यो हलको आधी भएको छ। यो क्रिस्चियन समुदायको लागि त दुःखदायी हो, तर म जस्तो अभियन्ताको लागि आज मेरो मुटु रुइराखेको छ, मेरो मन रुइराखेको छ। म चाहन्छु आजदेखि तपाईँहरू दबाब दिनुहोस्, सम्पूर्ण नेताहरूलाई एक ढिक्का ल्याउनुपर्छ। होइन भने म इन्डियनको फेभिकोल त भन्दिनँ, नेपालको खोटे सल्लाह चाहिँ तपाईँको चारैतिर चाहिँ दलेर चाहिँ सबैलाई एक ठाउँमा बाँधेर चाहिँ नि एक ठाउँमा उभिने अवस्था सिर्जना गर्नुपर्छ। किन भन्दाखेरि अङ्ग्रेजीमा उखान छ, United we stand, divided we fall. यदि हामी एक ढिक्क भएर उभियौँ भने हामी उभिन सक्छौँ। यदि हामी विभाजित भयो भने हामी लड्छौँ। त्यो लड्नु भनेको मेरो लागि दुःखदायी हो, तपाईँहरू लागि दुःखदायी हो। त्यसकारणले आजको यस पुनित अवसरमा फेरि पनि म प्रभुलाई प्रार्थना गर्छु कि यी सम्पूर्ण नेताहरूलाई एक ठाउँमा ल्याइदियोस् र अर्को साल प्रज्ञा भवन होइन, त्योभन्दा विशाल एउटा चाहिँ हलमा अथवा टुडीखेलमा अथवा सैनिक खुल्ला मञ्चमा यो प्रभु येशूको जन्मदिनलाई हामी सबैले हर्षोल्लासका साथ मनाउन पाऊँ। यही प्रार्थना तपाईँको बिचमा राख्दै बिदा हुन चाहन्छु। जय मसीह, मेरी क्रिसमस।
सम्पूर्ण पाहुनाहरू, मेरी क्रिसमस। मेरो पनि क्रिसमस आयो, किनभने बोलाइदिनु भयो, यो अवसर दिनुभयो र I am grateful to specially journalist. कमसेकम केही मानिसको कानसम्म आँखासम्म त हाम्रो विचार पुग्ला। मलाई अलिकति दुःख लागिरहेको छ, कता कति ब्राह्मणवादी राजनीतिले यो सङ्गठनलाई पनि खिया लागेको छ कि मान्छेभन्दा, मान्छेको टाउकोभन्दा कुर्सी धेरै देख्दा अलि नरमाइलो नरमाइलो अनुभूति चाहिँ हुँदो रहेछ। तर यो चाहिँ अलिकति सुधार गरौँ, सकेसम्म एकताबद्ध नै हौँ भन्ने अनुरोध गर्न चाहन्छु। तपाईँहरू कतिलाई मलाई हुन त त्यो प्रोफेसर my प्रश्नहरू सोध्दै गर्नु मन थियो, तर समय छैन, 1 मिनट भन्नुभएको छ। त्यसलाई नेपाली एङ्गलले बुझ्दा 2-3 मिनट होला, त्यतिभित्र भ्याउनु पर्ने बाध्यता छ र अन्तिम अन्तिम छ, मैले यो अवसर त्यो दुरुपयोग गर्ने छैन। तपाईँहरूमध्ये कतिलाई थाहा छ कि छैन कुनै? तपाईँहरूमध्ये कतिलाई थाहा छ? थाहा छ भने भनिदिइहाल्नुहोस्, स्टेजमा पनि हो। रसियामा क्रिसमस कहिले मनाइन्छ? त्यो न रसियाको क्रिस्चियनहरूले क्रिसमस कहिले मनाउँछन्? मोबाइलमा गुगल गरिहाल्नु भने ठ्याक्कै आउँछ, 7th of January. त्यहाँको अर्थोडक्स चर्चले 25 डिसेम्बरलाई मान्दैन, 7th of जनवरीमा मनाउँछ। त्यस्तै गरी सबै क्रिस्चियनले फेरि सबै क्रिस्चियन सेक्टले क्रिसमस मान्दैन। Quakers, I met some Quakers in UK and also Jehovah's Witness. नेपालीमा चाहिँ यहोवाको के भन्छ, म मेरो नेपाली चाहिँ कमजोर छ है। Jehovah's Witness, they don't do it. Church of Christ भन्नेहरू पनि छन् फेरि। उहाँहरू सबैको एउटा तर्क हुन्छ, किन मान्ने भने क्रिसमस बाइबलमा कहाँ लेखाएको छ जिजसको जन्म हुन्छ, जन्म भयो यो डेटमा भनेर भन्ने उहाँहरूको तर्क हुन्छ। तर एट the same time Christmas मनाउनलाई Christian हुनैपर्छ भन्ने छैन। मैले तपाईँहरूको अघिल्ला अघिल्ला प्रोग्रामहरू भन्ने गरेको थिएँ कि mostly now it is Christmas without Jesus. येशू ख्रिस्ट बिनाको क्रिसमस नै संसारभरिको चाहिँ संस्कृति कल्चर बनिसकेको अवस्था छ। त्यसो भएर यो क्रिसमस मात्रै क्रिस्चियनको मात्रै होइन, नेपालको लागि सबै धर्म मान्ने र धर्म मान्दै नमान्ने कथित के अरे कम्युनिस्टहरू छन् नि हाम्रा। हुन त ब्राह्मण कभी नहीं कम्युनिस्ट बन सकता भन्ने अम्बेडकरले भन्नुभएको थियो, सही हो, जनै लाउँदै कम्युनिस्ट भन्छन् भन्नु त, तर पनि एथिस्ट भन्नेहरू पनि, नास्तिक भन्ने पनि, हिन्दू भन्ने पनि, बुद्धिस्ट भन्ने साराको निम्ति क्रिसमस हो। तपाईँहरू सम्पूर्णलाई मेरो शुभकामना छ। अब मलाई दलित एक्टिभिस्ट भन्छन्, दुई चारवटा कुरा, दुइटै मात्र कुरा त दलित एक्टिभिस्टको रूपमा कुरा गर्नु पनि पर्यो, यसो क्यामेरा पनि आउला, हाइलाइट पनि हुनु पर्यो होला होइन। भर्खरै मात्रै हामीले प्रचण्डलाई भेटेर आयौँ। के भयो भने उहाँको स्लिप अफ the tongue, जिब्रोबाट फ्याट्ट चिप्लिएछ के, कुजात। अछाम काठमाडौँ सम्पर्क समितिको बोल्ने क्रममा अध्यक्षलाई त्यो कमरेड प्रचण्डलाई सत्ताबाट बाहिर हुन पर्दाको छटपटीको उन्मादमा त ठ्याक्कै भन्ने यी कङ्ग्रेस र एमाले भनेका कुजात रहेछन्, यिनको संसर्गले हामीले मैला धैला भयौँ भनेर पारा ताली बजाएको। अनि मेरो दलितहरू कोही बोल्छ कि त भने त कहाँ बोल्ने बिचरा, कसैको तातो सासै आएन, बोल्दैन त होइन। माओवादी त बोलेन बोलेन, माओवादी दलित, काङ्ग्रेस दलित पनि बोल्दैन, कम्युनिस्ट दलित पनि बोल्दैन, स्वतन्त्र पनि बोल्दैन, खगेन्द्र सुनार पनि बोल्दैन, कोही पनि बोल्दैन होइन। कति डरपोक हामीहरू। म चाहिँ बोलेँ, आवाज उठाएँ र भने प्रचण्ड होला तिमीले हाम्रो लागि लड्यौ होला विगतमा, तर त्यसको अर्थ तिमी सदाबहार हाम्रो मुखिया हुन सक्दैनौ, तिमीले गल्ती गर्यौ, झुटो जातिवादी शब्द, खराब जातिवादी शब्द बोल्यौ, माफी माग्नुपर्छ भनेर आवाज उठाएँ। मेरै दलितले मलाई के भन्यो भने कहाँ कुजातको अर्थ अर्कै हो भनेर आफ्नो अधिकारको रक्षा, आफ्नो डिग्निटीको प्रोटेक्सन भन्दा प्रचण्डकै प्रोटेक्सनमा, बाहुनकै प्रोटेक्सनमा उनीहरू लागेका थिए। तर सेतो पार्टीमा झ्याम्म मैले आँकेको देख्दैपछि हाम्रा दलित सांसद नेताहरूलाई खतरा खतरा भएछ। प्रचण्डजी हजुरको विरुद्ध त यस्तो लेखेको छ यो मित्रले भनेर लिएर गएछ। उहाँले नि हेर्नुभयो, उहाँलाई हल्का रिस उठेछ। अनि उहाँले एक दिन हामीलाई बोलाउनु भयो। कास्ट वाच नेटवर्क भन्ने हाम्रो सङ्गठन छ, स्वतन्त्र अभियन्ता सङ्गठन। गएपछि त उहाँ त पहिला चाहिँ मलाई अलिक नराम्रो लाग्यो भन्नुभयो। त्यसपछि तपाईँ को हो भनेर सोध्नुभयो मलाई, मेरो ब्याकग्राउन्ड सुनिसकेपछि उहाँ पनि प्रभावित हुनुभयो र उहाँले क्रस क्वेसन गर्नु भएन। उहाँले सरी मबाट अलिकति शब्द चयनमा गल्ती भयो, म पब्लिकली सरी भन्छु, यहाँ पनि भन्छु भनेर भन्नुभयो। भनेपछि साहस र आँट गऱ्यो भने शासकलाई हामी जस्तो सानो पावरलेस मान्छेले पनि केही न केही झुकाउन सक्दो रहेछ। यति भन्दै गर्दा यो पृष्ठभूमि मैले किन बताएको भने फेरि प्रचण्ड त कुमाई बाहुन हुन् क्यारे, एउटा अर्को उपाध्याय बाहुनलाई भेट्न नगई नहुने भएको छ, वामदेव गौतम। उसले के भनिरहेको छन् अहिले भने ए दलित शब्द त हटाउनुपर्छ, दलित शब्द हटाउनुपर्छ भन्ने वामदेव गौतमको कमेन्ट भनाइ अहिले निकै चर्चित भएको छ। उहाँले त्यो भन्नु खोजेको के हो भने त्यो बाहुनवादी चिन्तनले उहाँले के भने हो भने बाहुन शब्द हटाउन के अरे दलित शब्द हटाउन पाएदेखि दलितसँग रिलेटेड कोटा पनि गयो, दलितको सम्बन्धी रिलेटेड दलित आयोग पनि गयो, दलितले जति अधिकार दलितको रूपमा पाएको थियो त्यो सारा खारेज गर्ने ब्राह्मणवादी प्रपञ्च हो। त्यो उहाँले अभिव्यक्त गर्नुभयो, त्यो चाहना व्यक्त गर्नुभयो हो र हामी उहाँलाई पनि गएर सम्झाउनेवाला छौँ। तर यही मञ्चबाट यदि उहाँ र उहाँका भरौटे कसैले सुन्छ भने, सुनेको छ भने म हाम्रो वामदेव गौतमजीलाई अनुरोध गर्न चाहन्छु कि प्रिय कमरेडज्यू, तपाईँ साँच्चै नै दलित हटाउने हो भने शब्द बदलेर हुँदैन। एउटा गरिब दरिद्र मान्छेलाई धनबहादुर नाम राख्दैमा त्यो अमिर धनी हुँदैन, हुन्छ त? हुँदैन। तसर्थ तपाईँ साँच्चै दलित हटाउने हो यो देशबाट, यो मानस पटलबाट भने कमरेड वामदेव गौतमज्यू तपाईँ क्रिस्चियन बन्नुहोस्, हो कि? जब तपाईँ क्रिस्चियन बन्नुहुन्छ तपाईँ त धेरैजसो तपाईँको संस्कार, संस्कृति, परम्परा, रीतिथितिमा, कर्मकाण्डमा त छुवाछुत त हुँदैन। छुवाछुतको मारमा परेको मान्छे नै दलित हो। दलित हटाउने हो भने क्रिस्चियन बन्नुहोस् न तपाईँ। त्यस अर्थमा तपाईँहरूलाई पनि शूद्र, मैले त तपाईँहरूलाई यहाँ उपस्थित महानुभावहरूलाई के भन्ने गरेको छु भने सुम्ले कतिपय हामी शूद्र राज्यको नजरमा, कतिपय चाहिँ म्लेच्छ, सु प्लस शूद्र प्लस म्लेच्छ सुम्ले भयो। त हामी सुम्लेहरू र विशेष गरी क्रिस्चियनहरू फैलिनु यो देशमा संसारमा अहिले रेकर्डमा हेर्दाखेरि the fastest growing Christian community is in Nepal. The fastest growing Christian community in the world is Nepal. त्यो देख्दाखेरि ब्राह्मणवादीहरू चाहिँ कसरी आतङ्कित भएका छन्, तपाईँहरूलाई पनि शूद्रै जस्तो छुवाछुतको व्यवहार गरेका छन्। तपाईँले बाइबल लिएर हिँड्नु पनि बम बोकेर हिँडे जस्तो चाहिँ व्यवहार गरिएका छन् राज्यले। उहाँ अब हाम्रो राज्यको एकजना प्रतिनिधि आउनु भएको थियो, आउन नभई भाग्नुभयो, त्यो पनि तपाईँहरूले गरेको उपेक्षाकै एउटा रूप हो। भनेपछि कुरा के हो भनेदेखि तपाईँहरू जुन क्रिस्चियन बन्नु भएको छ नि, तपाईँहरू मान्छे बन्नु भएको छ। तपाईँहरूले मान्छेलाई मान्छे देख्नुहुन्छ, एउटा हिन्दूले मलाई चाहिँ शूद्र देख्छ, वामपुल्के देख्छ। तसर्थ क्रिस्चियन बन्नु भनेको सोसियल रेभोल्युसन हो। तपाईँहरू सकेसम्म एकत्रित हुनुहोस्, यसरी विभक्त नहुनुहोस् र हामी सबैलाई हाम्रो सङ्घर्षमा साथ दिनुहोस् भन्ने अनुरोध गर्दै ढिलो भयो पनि भन्नुभएको छ, 3-4 मिनट गइसक्यो होला। सम्पूर्णलाई अभिवादन, मेरी क्रिसमस।
यस कार्यक्रमका सभापतिज्यू, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका कार्यवाहक अध्यक्ष रेभरेन्ड पास्टर उत्तम प्रसाद चिमोराज्यूलाई आजको कार्यक्रम सम्पन्न गरेको घोषणा गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यहाँ पाल्नुभएका हाम्रो निमन्त्रणालाई स्वीकार गरेर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको निमन्त्रणमा पाल्नुभएका गण्डकी प्रदेश सभाका सांसद नेकपा एमालेका लीला थापाज्यू, त्यसै गरी पूर्व सभासद नेकपा माओवादी केन्द्रका विनोद पहाडीज्यू, त्यसै गरी जनजाति महासङ्घका, आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव आंकाजी शेर्पाज्यू लगायत विभिन्न व्यक्तित्वहरू र विभिन्न पार्टीका अध्यक्षहरू र हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका विभिन्न हाम्रा आजका वक्ताहरू र निम्तालुहरूलाई धन्यवाद दिन चाहन्छु। 2024 को क्रिसमस हामी मनाइरहेका छौँ। 10 गते आउँदैछ डिसेम्बर 25। तर हामीले धेरै कुराहरूलाई ध्यानमा राखेर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले 10 गते चाहिँ चर्चहरूमा विभिन्न कार्यक्रम गर्नुपर्ने हुनाले यसलाई अगाडि नै सक्ने जमर्को गरेर हामीले आज यो आजको दिन 8 गते नै क्रिसमस प्रोग्राम राष्ट्रिय महासङ्घ नेपालको यो शुभकामना आदान प्रदान गर्ने कार्यक्रमलाई सक्ने भन्ने निर्णयका साथमा हामीले यो कार्यक्रम गरेका हौँ। र विश्वभरिबाट हेरिरहनुभएका र नेपालभरिबाट हेरिरहनुभएका आदरणीय विश्वासी दाजुभाइ दिदीबहिनीहरू र जसले विश्वास गर्नुहुन्न येशूलाई, उहाँहरूलाई पनि 2024 को क्रिसमसको यो शुभकामना टक्र्याउन चाहन्छु र 2025 नयाँ वर्षको पनि शुभकामना टक्र्याउन चाहन्छु। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले हरेक वर्ष गर्दै आएको यस कार्यक्रमलाई तपाईँले दूर दराजबाट आफ्नो टेलिभिजनमा हेरिरहनु भएको छ भने पनि अथवा तपाईँ लाइभ बसेर हेरिरहनु भएको छ भने पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ तपाईँलाई एकदमै महासङ्घ स्वागत गर्दछ। धन्यवाद दिन चाहन्छु आजको यस कार्यक्रममा पार्टिसिपेट हुनुभएका सबै तपाईँ दर्शकहरूको लागि, मिडिया कर्मी टेलिभिजनहरूको लागि, जो जति यहाँ आउनुभएको छ उहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। महासङ्घको निम्ति प्रार्थना गर्नुहोस्, नेपालको लागि प्रार्थना गर्नुहोस्, क्रिस्चियनहरूको लागि प्रार्थना गर्नुहोस्, नेपाल देशमा भएका सबै दाजुभाइ दिदीबहिनीहरूको लागि प्रार्थना गर्नुहोस्। आउँदो 2025 ले नेपालको कायापलट भएको होस् भन्ने म प्रार्थना गर्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। हरेक परिवारको व्यक्तिको जीवनमा परिवर्तन आएको होस्। येशू मसीहको आगमन हरेक आँगनमा, हरेक घर परिवारमा भएको शुभकामना सन्देश पनि म तपाईँलाई दिन चाहन्छु। धन्यवाद दिन्छौँ। क्रिसमसको यो शुभकामना फेरि आउँदो 25मा हामी तपाईँ समक्ष आउनेछौँ। तर राष्ट्रिय क्रिस्चियन महासङ्घले गर्ने विभिन्न कार्यक्रमहरू वर्षभरि नै भइरहेका छन्। हामी तपाईँसम्म पुग्नेछौँ, पुर्याउनेछौँ, यहाँहरूको साथमा हामी छौँ। आजको कार्यक्रमलाई म यहीँ हाम्रा सबै आदरणीय जो जतिलाई हामीले यहाँ निम्ता गरेर बोलायौँ र आउनुभयो पाहुनाहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र राष्ट्रभरि क्रिसमसको शुभकामना दिँदै सबैजनालाई धन्यवाद दिँदै र परमेश्वरलाई धन्यवाद दिँदै अब हामी यहाँबाट छुट्नेछौँ। हामी सबैले परमेश्वरलाई एकपल्ट ताली बजाएर धन्यवाद दियौँ। यस, र तपाईँहरू सबैलाई क्रिसमसको शुभकामना। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल तपाईँको साथमा छ र तपाईँहरूको आउने वर्ष एकदमै आशिषमय बन्न सकेको होस्। आजको कार्यक्रमलाई म यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धेरै धन्यवाद। जय मसीह।